अनि अलिअलि प्रोफिट बुक आउन सक्छ हेर्नुहोस् होइन, जस्तो अस्ति पनि आएको हो, सबै खाएर माथि गएको हो होइन, अस्ति पनि, अस्तिको 2 दिन पनि। अब भोलि के हुन्छ हेरौँ। अब भोलि पनि सप्लाई चाहिँ आउने निश्चितै छ होइन, किनकि अस्ति त्यो ठुलो क्यान्डलमा राम्रै भोल्युम सहित त्यो ब्याङ्किङहरू कारोबार भएको थियो। त्यसको अस्ति शुक्रबार बेलुका चाहिँ किता आयो हिजो होइन। अब त्यो सप्लाई आउन सक्छ, त्यो खान सक्यो भने चाहिँ माथि गयो, खान नसक्यो भने अब साइडवाइज कि रातो हुन्छ। तर अस्ति 2 दिन चाहिँ खाएको हो है सप्लाई, त्यो जति आए पनि।
अनि सर त्यो 2100 भन्दा माथि क्लोज भयो भने मार्केट बढ्छ भन्ने छ त हल्ला।
2100 भन्दा माथि चाहिँ धेरै नै माथि क्लोज छैन र 2130 कि 31 कतिमा छ होला अहिले पनि।
त्यही त 2100
2100 माथि त क्लोज भइसक्यो नि।
त्यसभन्दा माथि नै क्लोज भइसक्यो। अब किन्ने बेला आयो भन्ने चाहिँ धर्का शास्त्रीहरूको कुरा सुनेर।
किन्ने बेला त गइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो त म पनि अर्कै सेक्टर हेर्दैछु हेर्नुहोस्, ब्याङ्क चाहिँ अस्ति नै किनेको हो, अब यो पैसा कहाँ हाल्ने भनेर सोच्दैछु म चाहिँ।
म पनि त्यही हो।
ब्याङ्क त अस्ति हामी गौतमजीले र मैले त्यो कुमारी र अनि त्यो सिटिजन जब बढ्न थालेको थियो अनि त्यो दिन हामी गौतमजी र म रमाइलो गरेको थियौँ, ब्याङ्क बेचेर भाग्दैछन् अनि तपाईँ हामी अलिअलि किनौँ भनेर हेर्नुहोस् किनेको हो त्यो दिन। अब चाहिँ अर्को सेक्टर हेर्ने हो हेर्नुहोस्, ब्याङ्कमा चाहिँ अलिकति पर्खिने हो।
धन्न के अरे त्यो दिन जुन त्यो बढेको बेला किन्नु भएछ भनेको नकिनेको भएदेखि होइन
होइन त्यो सुन्नु न, त्यो दुईटा बढेपछि अनि अरू नबढेको किन्न परेन।
किनिहाल्नु, तर बेच्नु भनेको घटेको थियो नि त होइन। दुई तिन दिनमा स्टप लस चाहिँ गर्नु भएन, गरेको भएदेखि अहिले हेरेको हेरे हुन्थ्यो नि त।
अनि त्यसपछि चाहिँ घटेको छैन। एकचोटि चाहिँ ठ्याक्कै मैले त्यही दिनै किनेर त्यही दिनै बेचेको थिएँ।
जुन दिन त्यो ब्याङ्कमा मुभमेन्ट आएको थियो नि,
त्यो दिन जति किनेको होइन, 1-2% तल किनेर 3-4% माथि बेच्न भ्याएको थियो। त्यही दिनै मैले त्यही दिनको त्यही दिनै बेचेँ मैले पुरानो किता, मेरो वाक पनि अझै तल थियो होइन। अनि फेरि त्यसको 2 दिनपछि फेरि किनेको हो क्या मैले।
त्यही त, त्यो एक दिन स्वाट्टैसँगले मुभमेन्ट दियो, त्यसपछि
हो।
दुई दिन साइड खेल्यो नि। त्यो मुभमेन्ट जुन दिन दिएको थियो त्यो दिन सबले किनिहालियो होइन। त्यो दुई दिन रातम्मै भए पछाडि चाहिँ ल यसले फेरि फसायो भन्ने लागेको थियो नि त प्रायः। तर तेस्रो दिनदेखि त बढ्न थाल्यो, त्यसपछि त ढुक्क भयो नि त।
तर
एकै दिनको कारोबारले फसाएर गुमायो भन्ने हुन्छ र भने यस्तो सानो चित्त गऱ्यो भने त सेयर बजारबाट पैसा कमाउन सकिँदैन त। धैर्यता त अलिकति राख्नुपर्छ नि त।
ए ठिक छ ठिक छ, तपाईँले त्यसरी आफ्नो
होइन, अब हजुरहरूको अब सानो भनौँ न ट्रेडिङ।
बढ्दो बढ्दो बजारमा मोमेन्टम पक्रिए पछाडि त्यो रोकिँदैन होइन। जब रोकिन्छ रोके पछाडि घट्ने हो कि, त्यति कुरो चाहिँ बुझ्नु न।
अनि त्यो त हो, त्यो त अब मान्छे पछि आफ्नो स्ट्राटेजी हुन्छ, त्यही अनुसार गर्ने हो गर्न त।
होइन, प्रकाश सरले फेरि अब सर्वोत्तम किन्न पर्छ, सर्वोत्तमै बेस्ट हो, सबलाई पनि कम छ भन्दै हुनुहुन्थ्यो त। के हो यसो बताइदिनु न त्यसको बारेमा, हामी किन्नेको नकिनौँ
त्यस्तो भनिसक्नु भयो र प्रकाश दाइले?
होइन भन्दा पनि अब सर्वोत्तम चाहिँ एकचोटि फाले भन्दै हुन्थ्यो कि त्यस पछाडि सर्वोत्तम बेस्ट छ भन्ने कुराकानी गर्नुभएको थियो त एकचोटि।
मैले त कहीँ सुनिनँ है प्रकाश दाइले त्यो बोलेको त।
होइन, मतलब कि अलि कहिले यो 60बाट 75बाट उकालो लागेको थियो नि त्यतिखेर भन्नुभएको थियो कि 75बाट।
तर यसो मुभमेन्ट हेर्दाखेरि त अब फेरि हाइड्रो पावरतिर जान जाला जस्तो लागेको हो कि होइन धर्का शास्त्री सर?
अस्ति लागेर पनि किने हो सर, मैले त किनेर पनि राखेको छु। माथि जान हाइड्रो जाने देखेर हेर्नुहोस्, मैले चाहिँ 30 मिनट र 1 घन्टामा हेरेर किनेको हो। मैले चाहिँ किनेको फेरि 2 हप्ता जति पनि भइसक्यो। एउटा चाहिँ बढेको थियो, बेचिहालेँ मैले, अनि फेरि घटेर त्यतै आएछ। अब अरू एक दुईटा चाहिँ अब किनेको ठाउँमै छ।
कुन हो हाइड्रोमा भनिदिनु न, हामी पनि किनौँ।
हाइड्रोमा लगभग त्यो हाई क्याप बिल्डअप भएको होइन, अनि तिनीहरू नै फेरि एकदम प्राइस लोमा भएको, यिनीहरूले चाहिँ एउटा मुभमेन्ट पक्रिला पक्रिला जस्तो छ क्या भनेको नि। जस्तो कि अहिले ब्याङ्किङको हाई क्यापहरू चलिरहेछ नि, योलाई हेर्दाखेरि चाहिँ हाइड्रोको हाई क्याप चाहिँ यसो अलिअलि मुभमेन्ट लिन्छ कि।
हजुर। चान्चुनले नि रसुवागढी।
त्यो जस्तो कि अर्को त्यो लो क्यापहरू त माथि माथि नै सबै सस्टेन भएर बसिराखेका छन् होइन। अब हाई क्यापको पालो आउनु लागेको हो कि कि कसो हो धर्का शास्त्री सर? मैले त त्यस्तै त्यस्तै देख्दैछु है।
त्यस्तै छ सर। मैले अस्ति रेडी समातेको थिएँ, अलिकति अलि किन्न मन थियो, अलि पहिला आँट आएन, अहिले चाहिँ अब त्यो 60तिर पाएँ अलि किन्थेँ भन्ने जस्तो भएको छ मलाई। हेर्नुहोस्।
किनभनेदेखि अहिले चाहिँ जस्तो कि हाई क्यापमा जुन सस्तो थियो त्यसको मुभमेन्ट राम्रो पक्रिँदै गएको छ होइन। सेक्टर वाइज नै हेर्दाखेरि के प्रायः सबै सेक्टरको जुन चाहिँ सस्तोमा छ र अझ हाई क्याप भएको जस्तै नबिल त्यो एनआइसिएससिआरलाई यिनीहरूलाई हेर्दाखेरि त झन् ब्याङ्किङमै सबैभन्दा राम्रो तिनीहरूले प्रफिट दियो होइन। यही तरिकाले यसो हेर्दाखेरि अब हाइड्रोमा चाहिँ हाई क्याप तर प्राइस चाहिँ एकदम तल भएकोहरूको चाहिँ एक लट चाहिँ जान्छ कि 40-50%।
त्यो चल्ला चल्ला जस्तो चाहिँ गरेछ तर चली चाहिँ हालेको छैन। फेरि त्यो तलको चल्नुको एउटा लजिक छ क्या, किन भनेपछि त्यो माथि जुन लो क्याप छ नि तिनीहरूको मूल्य घटेकै छैन, हाई क्यापको चाहिँ फेरि पहिलाकै मूल्यमा आइसकेको भएर त्यो भएको होला।
लोक्यापको त पहिलाको भन्दा पनि अब अलिकति बढी मूल्यमै गएको जस्तो देखिन्छ नि केही केही स्क्रिप्ट।
हो हो हो। अनि त्यो भएर त्यो तलको चल्नुको कारण चाहिँ त्यो हो क्या लजिक चाहिँ। अनि पुरानो मूल्यमा छ क्या कति चाहिँ, कुनै चाहिँ नयाँ लो पनि बनाएका छन्। अनि त्यो भएर तिनमा चाहिँ अलिअलि बाहिर आएको र 1-2-4% ग्रिन भएको पनि देखिन्छ कुनै कुनै चाहिँ।
अब त दुई चार दिन त यसो मार्केट करेक्सन आएर बढ्ने हो कि यहीँबाट उकालो लाग्ने हो, अब के छ?
उकालो धेरै लाग्दैन है, लाग्दैन, पुरै बुल बजार भएको छैन। 80 लगभग 75-80 कति पुगिसक्यो आरएसआईको लेभल। न करेक्सन नआइकन त बढ्दैन कि, हामी बढ्छ कि बढ्छ भनेर एकहोरो भिडो भएर लाग्नु हुँदैन। एक दुई दिन पर्खिनु नि, बजार आजै भोलि सकिने त होइन त हौ। जसले पर्खिन सक्छ, रुङ्न सक्छ, त्यसले मात्रै पैसा कमाउँछ है, यति कुरो पनि याद गर्नु है।
एनएससी एसियामा कुरिरहेको छ त।
बजारमा निर्णय लिनलाई बजारको परिवेश हेर्नै पर्छ एक दुई दिन।
जतिसुकै गए पनि 100 भन्दा माथि जाँदैन लेभलहरू होइन। अब 70-80 भन्दा माथि पुग्न लागिसकेका छन्, एक लट त करेक्सन आउँछ कि। एक दिन बढ्यो दुई दिन बढ्यो भन्ने बित्तिकै मेरो सकियो मै छुट्यो, दुई दिनको मात्रै बजार हो र होइन नि। वेट गर्नु न, के बिग्रिन्छ र।
यसमा चाहिँ मेरो राय के छ भनेदेखि लगानी गर्ने लगानीकर्ताले आफ्नो स्टडी गरेर जे देख्नुहुन्छ, किन्न मन लाग्यो भने किन्नुहुन्छ, बेच्न मन लाग्यो भने बेच्नुहुन्छ होइन, नाफा बुक गर्न मन लाग्यो गर्नुहुन्छ। त्यो स्वतन्त्र छोडिदिनुपर्छ भन्ने खालको विचार छ है मेरो चाहिँ।
हो, त्यही हो कुरो चाहिँ के भनेदेखि अलिक तलको एरियामा हुँदाखेरि बाई गर्दाखेरि केही फरकै परेन होइन। अलिक माथि गइसके पछाडि किन अलिक महँगोमा हाल्ने, अलिक तल सस्तोमा पाइन्छ भने भन्ने कुरो हो नि त। खै त हाम्रो आरबी दाइले त केही पनि बोल्नु भएन त, माइक्रो फाइनेन्सको बारेमा यसो अलिअलि केही कुरा भनिदिनुहुन्छ कि? राजन दाईलाई ब्याङ्कको विज्ञ, आरबी दाईलाई माइक्रो फाइनेन्सको, अनि त्यस पछाडि अरू कता कता हो।
धर्मजीलाई इन्सुरेन्सको।
ओ राजन सर चाहिँ गुल्मीको हुनुहुन्छ र? गुल्मीको हो उहाँ?
धर्म दाईलाई चाहिँ इन्सुरेन्सको है, फेरि नन लाइफको मात्रै है, लाइफको भनौँ भने रिसाउनुहुन्छ है।
ए ल, त्यसो भए धर्म सरलाई एकचोटि भनिदिनु त यो।
धर्म दाई हुनुहुन्न यति बेला, हुनुहुन्न।
ए आउनु भएको छैन?
छैन छैन।
त्यस्तो नन लाइफको बारेमा बताइदिनु न, के छ अवस्था? माथि माथि छन् सबै।
नन लाइफको पनि धर्म दाई चाहिँ नन लाइफको लाइफको सोध्नु भने रिसाउनुहुन्छ भनेको हो। हाम्रो आरबी दाईले माइक्रो फाइनेन्सको राम्रोसँगले भन्नुहुन्छ नि बरु।
ए
लाइफमा सोझै धर्म दाइले ब्लक पनि ठोकिदिनुहुन्छ, त्यस्तो छ।
धर्म दाईको अगाडि गएर लाइफ चाहिँ नभन्नु है, नन लाइफ भने भनेदेखि नन लाइफको बारे कुरा गर्नु भनेदेखि सबै कुरो भन्नुहुन्छ। त्यसमा बिचमा लाइफ भनेर मिसाउनु भनेदेखि चाहिँ रिसाउनुहुन्छ है। हाम्रो पाण्डे दाइ के काम सकिएको छैन र कि के हो र, बोलीचाली छैन त।
केटाहरू विदेश बसेका छन्, दुःख गरेका छन्, कमाएका छन्, नेपालमा लगानी गरेका छन्। ल भोलि पर्सि नेपाल फर्किँदा मनग्गे पैसा हुन्छ भनेर। ल ठिक छ, ठिक छ, ल।
कमाएको पैसा ब्याङ्कमा राखेको भए महिनै पछि ब्याज, 3 महिना ब्याज आउँथ्यो, ढुक्क हुन्थ्यो।
आफ्नो आयबाट लगानी।
नेप्सेमा हालियो, हालेको छ त्यत्रो पैसा घटेर तलब झरेको छ होइन, हुरुक्क भइरहेछ नि।
हाम्रो
ल हाम्रो राजु।
हाम्रो जितबहादुर सर कहाँ कहाँ हुनुहुन्छ र?
म विदेशमा सर, विदेशमा।
कहाँ हो?
हजुर।
कहाँ हो?
म यता कोरियामा छु।
ए, सँगै रहेछौँ त।
हजुर हजुर।
आज काम भ्याएर आउनुभएको हो?
ए अघि नै सकिएको।
हाल्नुहोस् हाल्नुहोस्, पैसा ड्याङ ड्याङ हाल्नुपर्छ यो बेलामा।
कति हाल्ने कि कति हाल्ने, हालेको छ खाएको छ, हालेको छ खाएको छ, हालेको छ खाएको छ, कहिले आउनेवालै छैन। कति खाओस्, खायो खायो सबै खायो। कमाए जति।
फिनिस पार्यो। प्रकाश सरले फिनिस पार्यो भन्नुहुन्छ के?
के हाल्नुभयो हाम्रो राजन थापा सरले यो उत्तराखण्ड में एक बार फिर 2023 की
हेरिहाल्नु भएछ, ठ्याक्कै देखिहाल्नु भएछ हाल्दा हाल्दै। होइन, यो
आपदा के संकेत 2024 में भी। के हो यो दाइ, के हो ठ्याक्कै भनिदिनु त, तपाईँले पढेर हेर्नु होला।
वितण्ड, यो पानीको वितण्ड सुरु भएको भनेर कि उत्तराखण्डतिर बादल फाटेछ भन्ने कुरा लेखेछ।
कोसी कोसी ब्यारेज फुटेर बगाउने भयो त फेरि युपीलाई।
होइन, मैले त्यस्तो भन्न खोजेको नै, बर्खाको कहर सुरु हुन थालेछ ठाउँ ठाउँमा भनेको है।
यी उत्तराखण्डमा भीषण बाढी पहिरो आएको थियो नि त 2013मा, निकै क्षति भएको थियो त्यो केदारनाथको वरिपरिको एरियामा।
बर्खा त कहाँ।
त्यस्तै खण्ड बन्न लाग्यो होला, यो मौसमसँग सम्बन्धित होला, भित्र गएर हेर्नुपर्ने हुन्छ। एकचोटि जान्छु है त, म हेर्छु।
भित्र त पुरै त मैले हेरेको छैन, यसो हेर्ने बित्तिकै बुझिहालेँ। पहिला पनि त्यस्तै उयो थियो नि त।
ए राजन सर नमस्कार, हजुरको घर गुल्मी कहाँ हो र?
राम्रोसँग तम्घास हजुर।
ए सदरमुकाम हो।
हजुर, हजुरको कहाँ हो र?
मेरो यता सिमालटारीतिर हो।
ए हो र।
राजा सर, हामीले अस्ति भनेको थियो नि त्यो मौसम पहिला चाहिँ मलाई याद छ क्या, 2 वर्ष अगाडि होइन, ठ्याक्क असारबाट चाहिँ त्यो 1 गते हो कि कति गते ठ्याक्क बाढीले बगाएको थियो क्या त्यो यो हाम्रो
हजुर।
तर जे भए पनि अघि मैले चाहिँ कस्तो सुनिराखेको थिएँ, बोल्नै पाइनँ होइन।
जुन खोलाबाट।
मन्त्रीलाई चाहिँ यो एआईको के अरे एआई युज गरेर बोल्ने मान्छे नबोल भनेर बन्डुले थर्काउँदाखेरि चाहिँ कस्तो भन्न केही पनि भन्नै मिलेन के। के छ त्यसको विचारमा धारणा? त्यस्तो भनिदिने एआई युज गर्ने मान्छे त चुप्लाग भनेर भन।
यो कुरा अब के छ त, यो कुरामा के थप्नु पर्यो त? उसले के के भन्छ, के के भन्छ जी सर, उसको कुराहरू सुनेर अब त्यसको उत्तर दिइराख्नु पर्ने अब।
त्यही त मैले बोल्नै पाइनँ, म ड्युटीमा थिएँ, सुनि मात्रै रहेँ, केही पनि जवाब पनि फर्काउनु भएन फेरि।
होइन, अब म त्योसँग कुरा गर्दिनँ, गर्दै गर्दिनँ। त्योसँग आएर म मेरो इनर्जी वेस्ट गरेर मलाई त्यो केही होइन उपलब्धि हुने नहुने होइन, मैले त्यो थाहा पाइसकेँ। म त्यो हिसाबले त्योसँग कुरा गर्दै गर्दिनँ। यो चाहिँ होइन, मलाई वेस्ट अफ मेरो इनर्जी, म गर्दिनँ। त्यसको कुरा तपाईँले गर्नुभयो, अहिले मैले त्यसको जवाफ चाहिँ अब त्यो मान्छेको जवाफ केही छैन अहिलेको लागि। त्यो बन्टुको कुरा म केही गर्दै गर्दिनँ कि क्लब हाउस एउटा के भयो भन्दाखेरि, एउटा के भन्छ भन्दाखेरि ठ्याक्क ए स्यारेड भयो क्या, स्यारेड। स्यारेड भन्नाले चाहिँ हुन्छ नि एब्सर्डीहरू होइन, अलिकति त्यो जे मन लाग्यो त्यही होइन, त्यस्तो त्यस्तो भएको छ क्या यो एउटा क्लब हाउसमा होइन। त्यो स्यारेड चाहिँ सो भइरहेछ, त्यही सोमा चाहिँ हामी छौँ होइन। तपाईँ रमाउनु भएको छ, सबैजना रमाएको छ, म पनि रमाएको छु। तर म बन्टुको कुरामा चाहिँ म उ गर्दिनँ, केही पनि कमेन्ट गर्दिनँ त्यसको कुरामा आएर। अबदेखि केही पनि भन्नु, जे जे गर्छ गरोस्।
अरू मान्छेहरू थाकेको छैन भने अरूहरूले कुरा गर्नुहुन्छ, म चाहिँ गर्दिनँ है। जे छ, thank you.
ल, ठिक छ, अगाडि बढौँ न त। मैले अघि त्यो सुनेको थिएँ र जवाफ फर्काउन पाइएन होइन, त्यही भनेर हो। अगाडि के कुरा गर्नुहुन्छ गर्नु न।
यो स्यारेड भएको छ क्या क्लब हाउस स्यारेड, यो एकदम शब्द सुनिराख्नु।
के शब्द सुनिराख्ने भन्नुभयो कि के भन्नुभयो तपाईँले मन्त्री भाइ?
तपाईँको आवाज सुने जस्तो लाग्छ सर, पहिला के नाम थियो चाणक्य सर? तपाईँको आवाज कस्तो मजाको छ क्या, यो आवाज सुनेको छु कुनै नामबाट, अर्कै नामबाट। भन्नु मिल्दैन? रिभिल गर्नु मिल्छ?
सुन्नुभएको छैन अरूले?
हजुर, रिभिल गर्नु न मिल्छ भने। तपाईँको आवाज सुनेको छु मैले। तपाईँ मसँग हल्का फुल्का यताउता एक दुईतर्फी कुरा भइरहेको छ कहिलेकाहीँ, पहिला पहिला कुनै बेला। के थियो नाम पहिला?
ठिकै छ त नि।
अब जे भए पनि राजन दाई, ब्याङ्क त एकदम राम्रो देखियो त हौ, के हो यो त? सन्जु दाई दुई चार दिन आएर अब यो सेक्टर बढ्छ भनेर बुरुक बुरुक गरेर पुरै गर्दाखेरि मान्छेले फाले फाले गर्छन्। अस्ति नै हाइड्रो बढ्ने बेलामा त्यसै गरे, ब्याङ्क बढ्ने बेलामा त्यसै गरे। सन्जु दाई त पुरै इन्साइडर लिन्छन् कि क्या हो? के छ राजन दाई?
होइन, अब यस्तो मलाई त्यो बढ्ने र घट्नेको थाहा हुन्न। अब माहौल परिस्थिति हेरेर यसो अब कुन चिज रोज्ने भन्ने सवालमा मात्रै मेरा रोजाइ कता कता पर्छन् भन्ने कुरा हुन्, अरू मलाई थाहा भएन सर। मलाई अलिअलि थाहा भए पनि मैले बोल्दैन। मलाई आफूलाई विश्वास भएका चिज यो बजारमा धेरै प्रभाव पर्ने किसिमले बोल्न मिलेन होइन। तर सञ्जय सरको कुरा चाहिँ बुढा कडा रहेछन् यार।
तर राजन दाई, तपाईँले याद गर्नुभयो नि, हाइड्रो बढ्ने बेलामा सन्जु दाईले दिनै पछि आउँदै हाइड्रो कि हाइड्रो भन्थे।
अनि उफ्रे अँ।
ब्याङ्क बढ्नुभन्दा अगाडि अब तिमीहरूलाई हेर, मैले भनेको तिमीहरू मान्दैनौ होइन, ब्याङ्क कि ब्याङ्क भन्दै कराए, त्यत्रो 2-3 हप्ता कराए होइन। त्यस पछाडि अब ब्याङ्कले राम्रो पर्फर्मेन्स दियो।
अनि त्यो त ब्याङ्क त अब ढिलो चाँडो पक्कै पनि उठ्ला भन्ने त सबैलाई थियो। किन भन्दा अब जति विज्ञ अब प्रपञ्चकारी अब जसका कुरा सुने पनि अब उनीहरूले तोकेको इन्डेक्स छुन आइसकेको थियो करिब करिब होइन। धेरैले आश गरेको ठाउँ भनेपछि अब त्यहाँबाट त कति पो जाँदो र के हुँदो र भन्ने खालको पनि थियो होला। अब किन कुरेका थिए, किन चलाउन खोजेका थिएनन्, त्यो छुट्टै कुरा। तर सन्जु सरले नै आकलन चाहिँ कडा गर्ने रहेछन्। मैले त ब्याङ्क मान्छेहरूले घटाउनमा यो स्वाभाविक तरिकाले भन्दा नि अस्वाभाविक तरिकाले घटाएको जस्तो लाग्छ कि रणनीति योजना बनाएर।
होइन हौ दाइ, राजन दाइ, त्योभन्दा पहिले कहिले ब्याङ्कको नाम नलिने मान्छे जब 1-2 हप्ता अगाडिदेखि ब्याङ्क कि ब्याङ्क भनेर उफ्रिँदै थिए, त्यो दाइलाई चाहिँ फलो गर्नु पर्ला पर्ला जस्तो लाग्यो हौ।
यस्तो होइन, यस्तो पनि हो। फेरि अब उहाँले यस्तो नि त, हाइड्रो त्यतिखेर लहर छन् चाहिँ त्यतातिर लाग्ने भुल्ने पहिलेका होल्ड पनि होल्ड गरेका किता पनि रहेछन्।
हाइड्रोको बेलामा पनि ठ्याक्कै त्यही भन्थे।
त्यो उहाँले आफै भन्नु घाटामा थिएँ, कुर्नसम्म कुरेँ, अब त मिल काएर आनन्द बस्छ भन्दै हुनुहुन्थ्यो। खेर फेरि त्यो बढ्यो नि त, हुर्र पारेर बढ्यो, मौका छोपेर निस्किनु भयो भने अब त्योभन्दा माथि कति जाला उहाँले आफू देख्नु भएन होला। अब जाने कहाँ त नि भन्दा पहिला झुक्किएर गइएको भए पनि विकल्प त यहाँ छँदैछ भनेर पनि जानुभयो होला होइन। उहाँको विचार के थियो थाहा भएन। अब मैले त त्यही सोच्छु, सस्तो थिएँ, नबढेको सेक्टर थियो, त्यो भएर पनि होइन केटा भन यति हाल सुरक्षित ठाउँतिर भनेर लाग्नुभयो होला। त्यहाँबाट अलिअलि आफूले पनि आफ्नो राय राख्नुभयो होला जस्तो पनि लाग्छ। अब अरू त इन्साइडर के भन्नु र। अब यो ब्याङ्कलाई 1%बाट 20% बनाइदेला भन्ने थाहा पक्कै पनि थिएन होला, त्योभन्दा पहिले भन्नुभएको सञ्जय सरले होइन, धेरै पहिले हो नि। सञ्जय सरले ब्याङ्कको
त्यही त, हामीले त पछि थाहा पायौँ, सञ्जय दाइले त पहिले नै थाहा पाउनु भएको थियो कि क्या हो भनेको कि।
सञ्जय सरले ब्याङ्कको तारिफ गर्न थालेको त भयो त नि 20-25 दिनभन्दा बढी, महिनाकै भन्दा आसपास भइसक्यो।
त्यही 2 हप्ता जति, 2-3 हप्ता भयो, धेरै त भएको छैन।
पछिल्लो पनि पटक पनि हो, तर पहिले पनि लिनुभएको थियो।
त्यो राजन सर, अनि त्यो लो रेटबाट एनएमबी ब्याङ्कले कति पर्सेन्ट दिएछ?
लो भनेको कति छो थियो अहिले भने
लो थियो 165,
178 68 हो र?
165 थियो।
ए 62 हो र?
62लाई छोडेर त माथि आयो हो।
62लाई छुँदाखेरि मैले देखेन क्या, ख्याल गर्नु भ्याएन क्या होइन। जे होस् अब तर त्यो छोएको त त्यो छोएको त्यो त इन्ट्राडेमा छोएको एकछिन त छुवा चाहिँ गरे होला नि त, छोएको भन्न मिल्दैन त्यसलाई।
त्यो ख्याल धेरै बेर ख्याल गर्नै पर्दैन, आयो सट्ट सट्ट बस्यो गयो। हो, एकछिन छोएको हो, एकछिन छोएको।
मैले चाहिँ 68 65तिरको सम्म चाहिँ ख्याल गरेको थिएँ जस्तो लाग्छ।
चिया चाहिँ बेलुका ल्याउँछ झ्याप झ्याप।
अब अहिले 205 छ क्या अरे होइन र कति छ?
न। कति। बुवालाई र तपाईँलाई सँगै पठाइदिएको हो खाजा, एक्लै खाइदियो भन्दै थिएँ।
के राजन दाई, भनेपछि अब बजार बुल हो कि अझै यो स्विङ मात्रै हो, के हो त, के देख्दै हुनुहुन्छ?
ए सर, अब के भन्नु र, देख्न त मैले त्यो झर्का सर्का केही हेर्दैन। अब त्यो त्यसरी नहेर्ने मान्छेले के देख्नु? अब धर्का हेर्नेले त बरु धर्काको न्युमा देखेँ भन्छन्, के भन्छन्। अब मैले त्यस्ता केही हेर्दैन, त्यस्ता देख्दैन।
होइन, तपाईँ
आश चाहिँ छ। अब त होइन, यस्तो छ, नीतिगत सुधारहरू केहीले गर्दैछ, थोरै भए पनि होइन, बिस्तारै गर्दैछ नि त। अब पहिला कडाइ गरेका चिजहरूमा सुविधा दिँदै आएको छ भनेपछि अवस्था सुधार हुँदै गर्दाखेरि अब बजार पनि त बढ्दै जाला भन्ने आश त अब त जसले पनि राख्न सकिन्छ नि सर। बजारमा अब आश गर्ने कुरा हो, होला नहोला जे होला यार, यो त म यस्तो होला भनेर धेरै अनुमान गर्न नि डर लाग्छ।
हो, तपाईँ
तर धर्का त राज सरले हेर्नुहुन्छ होला हो। धर्का नहेरिकन को बस्न सक्छ भन्नु त?
हेर्दैन हेर्दैन सर, मैले बिल्कुलै हेर्दैन।
धर्का नहेरिकन त अहिले त कोही पनि बस्न सक्दैन जस्तो लाग्छ है मलाई त, युट्युबमा होस् कि।
यस्तो छ कि धर्काप्रति मलाई विश्वास किन छैन भन्दा एक त विश्वको अब ठुलै देशहरूमा पनि धर्काले 100% भन्ने होइन, अब 40-60%को एक्युरेसी हुन्छ भन्ने यस्तो कुरा गर्छन् धेरै जसो जान्ने मान्छेहरूले होइन।
उम्,
जस अथवा अति विज्ञ भए अब अलि माथि पनि मिल्दो, नभएदेखि एभरेजमा सामान्य हुन्छ नि कारोबारीहरूले त्यही 60 40-60को आसपास गर्छन् भने नेपाल जस्तो देशमा अब यो त विश्वासै लाग्दैन मलाई। यो सानो अर्थतन्त्र अथवा यो सानो बजारमा मान्छे जसले जे चाहे त्यसै धर्का बनाइदिन पनि सक्छन् होइन। त्यो हुँदाखेरि धर्काको भन्ने विश्वास चाहिँ यहाँ मलाई बिल्कुलै लाग्दैन। यदि विदेशतिर अब कतै कारोबार गर्ने माहौल बन्यो भविष्यमा भने अब अलिअलि धर्काको पनि चान्स दिन पर्ला, सिकेर कोसिस गर्न पर्ला, छुट्टै कुरो। नेपालको सवालमा मैले बिल्कुल धर्का सिक्दै सिक्दैन, हेर्दै हेर्दैन, टाइम वेस्ट गर्दै गर्दैन। बरु युट्युबमा अथवा कता कता हुन्छन्, अब यसो समाचारहरू हेर्ने खोज्ने रमाइला हेर्ने बस्ने गर्छु, धर्का चाहिँ हेर्दैन।
तर जे भने नि राजन दाई, नेपालको मार्केटमा चाहिँ नि धर्का र इन्डिकेटरले चाहिँ 90% काम गर्छ है।
होइन, काम गरे चाहिँ देखाएका चाहिँ हुन पाए योजना बनाएकाले होइन, तर काम गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यो देखाएको
हेरौँ अब आउने दिनमा त्यस्तो केही भएछ भने।
तपाईँ पेसेन्ट राख्नु, आजको आजै कमाउँछु भोलि नै कमाउँछु भने
यहाँ त पहिले योजना बनाएर धर्कामा यहाँ छुवाइदिन लाने, यहाँबाट यसरी हिँड्ने, यहाँबाट यसरी हिँड्ने, अब रोड म्याप बनाएर हिँडालेछन् भने त्यसरी गराए छुट्टै कुरो, मिले चाहिँ देखाउला, मान्छेलाई विश्वस्त पार्नला, नभए धर्कैले मात्रै काम गर्ला भन्ने मलाई चाहिँ लाग्दैन।
काम गर्छ है, तर रोक्नु चाहिँ पर्छ, एकछिन पर्खिनु पर्छ। काम एकदम राम्रो गर्छ। ल, हाम्रो धर्का शास्त्री सरले भनिदिनु पर्यो, धर्काले काम गर्छ कि गर्दैन यति कुरो चाहिँ भनिदिनु त राजन दाईलाई।
म त ढिलो आएँ, मैले त केही पनि सुनेको छैन है सरहरू।
ल, धर्का शास्त्री घर ढिलो आए पनि छिटो आए पनि धर्काले काम गर्छ कि गर्दैन?
अब यस्तो मलाई लागेको चाहिँ के भन्दा विश्वस्त पार्ने। अब त्यो हिजो एकजना सरले के गर्छ भन्दा चिनी खुवाएर, सुन्न, चिनी खुवाएर मह छेराउने भन्ने यस्तो तरिकाले विश्वस्त पार्नलाई प्रयोग गराउला भने छुट्टै कुरो हो कि डोराउने डोराउने त्यो तरिका हो कि नेपालको सवालमा मान्छेलाई डोराउँदै लाने धर्का
धर्काले केही काम गर्दैन, के धर्काले काम गर्ने हो? मान्छेलाई भरम छर्नलाई मात्रै हो।
हेर्नुहोस्, काम नगर्ने भन्ने कुरा हेर्नु के अरे गर्नु, काम नगर्ने भन्ने कुरा छैन, काम गर्छ।
हेर्नलाई धर्काको।
अनि कतिपय कुराहरू अनि त्यो
तपाईँले कसरी हेर्नुभयो, तपाईँको एनालाइसिस कस्तो छ त्यसमा भर पर्छ। हेर्नुहोस्,
जहाँबाट मान्छेलाई त्यही धर्का नि।
धर्काले एकदम राम्रो काम गर्छ है,
त्यो धर्का भनेको त्यत्तिकै बनेको कुरा होइन, हेर्नुहोस् होइन, त्यो पनि म्याथ हो।
एकदम राम्रो काम गर्छ।
यस्तो हो कि धर्काले काम गरे पनि अन्तको
पोखरीमा धर्का है पक्नु।
धर्का म्याथ होइन है सर, धर्कामा
देशमा, अरू देशमा चाहिँ केही अलि पर्सेन्ट बढी जान्ला, नेपालमा चाहिँ त मलाई विश्वासै लाग्दैन।
इन्डिकेटर के अरे म्याथ होला होइन, यो मान्छेले तान्ने धर्का यहाँ त्यो चाहिँ होइन है।
भलै अब जे जे गरेर पनि मिले चाहिँ।
होइन होइन, हुन्छ है हुन्छ। पोखरीमा कति पानी छ भनेर एउटा लट्ठी लिएर नाप्दै नाप्दै गए जस्तो हो है धर्कामा।
इन्डिकेटर कुरा छुट्टै हो, मान्छेले धर्काए तल गए तल ए यता त्यतै चारतिर 100 ठाउँ लगाएपछि एक ठाउँ ठाउँ मिलिहाल्छ नि खल्ली।
हो, त्यो मन्जुलजीले भनेको कुरा सही हो है। इन्डिकेटरहरू जति पनि छन् यो भनेको सब गणित हो हेर्नुहोस्, त्यसै बनेका छैनन् यिनी चाहिँ होइन। मुभिङ एभरेजहरू भन्ने भयो, धेरै कुराहरू छ हेर्नु।
अझ बढी त तपाईँको त्यो फेबोनाचीमा होला नि त म्याथमेटिकल त कुराहरू त।
अनि
त्यो म्याथ त्यो ठिक छ कि, तर यो धर्का तान्छन् 100 ठाउँ बनाउँछन् तल पनि माथि पनि यता करस त्यो सब त्यो भरम हो क्या, त्यो मान्छेले त्यो भरम हो त्यो।
फिबोनाची भन्ने कसरी गलत हुनसक्छ होइन? हो, त्यो चाहिँ भ्रम हो होइन। अब त्यो चाहिँ एउटा मान्छेले चाहिँ यस्तो भयो भने चल्छ भन्ने सिद्धान्त हो क्या, जस्तो ट्रेन्ड लाइनहरू भयो होइन। अब त्यो चाहिँ हेर्नुहोस् होइन, अब यसरी चल्छ ट्रेन्ड लाइन, माथि जाने बेलामा यो लो भन्दा यो तल आउँदैन, सिँढी सिँढी बनाउँदै माथि जान्छ। तल झर्न थाल्यो भने बेरिस लाग्यो भने चाहिँ माथि जाँदैन, यहाँ ठोकेर तल आउँछ भन्ने हेर्नुहोस्। ट्रेन्ड लाइनहरू चाहिँ अब अलिअलि मिलेको हुन्छ हेर्नुहोस्। कन्सेप्ट मान्छेको त्यस्तो भइसकेपछि यसरी चल्छ भनेपछि मान्छेहरू त्यसरी नै चल्न थालेपछि यसले काम गरेको हो क्या, त्यसरी हो हेर्नुहोस् कुरो।
हो, त्यो अनुसार चलेपछि चल्यो होइन। पहिलाको हिसाबमा त कसरी थाहा थियो कि अब तपाईँको यो यसको प्राइस यति पुग्छ भने कसरी थाहा थियो र? जस्तो एससिबीको रेट 8800 समथिङ 8000 कसरी पुग्छ भन्ने कुरा कसैलाई थाहा थियो र? धर्काले त पत्ता थिएन होला। तर पनि अहिले चाहिँ के भयो, ट्रेन्ड is friend भने जस्तै ट्रेन्ड अनुसार चले, त्यो ट्रेन चल्यो क्या। जस्तो कि अब धर्कामा यति यति पुगेपछि यतिमा करेक्सन आउन सक्छ, करेक्सन आयो भने फेरि यहाँसम्म आएर यहाँबाट फेरि अलिकति फर्कोमा आएर पनि यतिसम्म जान सक्छ, यसको टार्गेट यति हुनसक्छ, यति हिट गर्ला भन्ने त्यो टार्गेट बनाउनु त सबै धर्काले गर्छन्। त्यो सबै कुरालाई चाहिँ सिरियस रूपमा लिएर जाने हो क्या।
धर्काले काम गर्दैन है मनोज सर। मनोज सर, मनोज सर, धर्काले चाहिँ कामै गर्दैन, फिटी काम गर्दैन हेर्नुहोस्।
नै
यो सबै
ए पाण्डे
कसैको लागि गर्ला, कसैको लागि
भ्रम हो।
धर्का लागि पाण्डे दाइ धर्का चाहिँ डिपीमा राख्ने अनि धर्काले काम गर्दैन भन्ने यो भयो।
नगर्ला, तर
फिटी काम गर्दैन।
ल मेरो डिपीमा हेर्नुहोस् होइन, त्यो माथि
नै
धर्काले फिटी काम गर्दैन।
एक चारचोटि भइसक्यो हेर्नुहोस् है, चारचोटि भइसक्यो होइन।
सन्तोष सर, सन्तोष सर,
चारचोटिमा त्यो सधैँ एकै नास किन भयो हेर्नुहोस्, तल पनि हेर्नुहोस् त त्यहाँ एकै ठाउँ छ, त्योभन्दा तल किन गएन?
सन्तोष सर, धर्का, सन्तोष सर, धर्काले फिटी काम गर्दैन। अब यो सबै भ्रम हो हेर्नुहोस्।
हो, गर्दै गर्दैन। अब
पाण्डेजीको म एकचोटि उयो हेर्न मन लाग्यो, डिपी हेर्न मन लाग्यो, म एकचोटि खोलेँ ल।
धर्काले काम गर्छ है पाण्डे दाइले त्यत्तिकै भन्नुभएको है।
ए एक्सटेन्डेड फिफ्थ।
पाण्डे सरले भन्न खोजेको के भन्दाखेरि गर्दैन भन्ने मान्छेलाई किन कन्भिन्स गर्नु पर्यो भन्ने कुरा उहाँको। गर्छ भन्नेले हेरिहाल्नुहुन्छ होइन, त्यही अनुसार गर्छ गर्नुहुन्छ।
हो हो हो।
गर्दैन भन्ने मान्छेले उहाँले आफ्नो केही न केही फन्डा त हेर्नु भएको छ, उहाँले टेक के अरे फन्डामेन्टली कुराहरू हेर्नुहुन्छ होला, उहाँलाई चाहिँ लो हाई सबै थाहा छ होइन। उहाँले चाहिँ हेरिरहनै पर्दैन के, उहाँलाई त्यसै पहिले दिमागमै छ राजन सरको होइन, यहाँ लो हो, यहाँबाट पहिला फर्केको थियो, अब पनि यहाँबाट फर्किन सक्छ भन्नुहुन्छ। त्यसलाई चाहिँ हामी डबल बटम भन्छौँ होइन, तर उहाँलाई पनि थाहा छ नि त धेरै कुराहरू चाहिँ। त्यता ल्याएर कनेक्सन गरायो भने त उहाँका सबै कुरा यता टेक्निकलसँग जोडिन्छन्। त्यस्तो न उहाँलाई चाहिँ
होइन, सबै कुरामा फन्डामेन्टल टेक्निकल सबै लागु भएकै हुन्छ। त्यो
राजन दाइले त फेरि भोलिदेखि त टेक्निकल एनालाइसिस भन्ने बेला भएछ त होइन।
हेर्नेको नजरिया फरक हुने हो है, नजरिया फरक हुन्छ नि हरेकको।
यस्तो हेर्नुहोस्, चुरोट खानेलाई गाँजा खानेतिर बनाउन लान भएन हेर्नुहोस्, चुरोट खानेलाई गाँजा खाने नगराम हेर्नुहोस्, जसले जे हेर्नुहुन्छ त्यही ठिक छ।
कसैले राम्रो कुरालाई नि सुन्नु न, राम्रो कुरालाई पनि पोजिटिभ रूपमा लिन्छ, कसैले त्यहीभित्र पनि नेगेटिभ कुरा खोज्छ क्या, त्यति कुरा हो। पोजिटिभमा पनि नेगेटिभ खोज्न सकिन्छ कसैले भने त्यसमा खोतलेर निकाल्छ नि, तर नेगेटिभभित्र पनि पोजिटिभ पोइन्टहरू त निस्किरहेको हुन्छ नि। त्यही भएर हरेक कुरा हरेक ठिक छ।
तर जसले जे जे भने पनि अबको एक दुई दिनमा 2200 पुग्ने वाला छ जस्तो देखिन्छ मार्केट होइन। तर 2200बाट अब चाहिँ बुल लाग्यो भनेर 2600 2700 भनेर मान्छेले टोपी लगाइदिन्छन् कि जस्तो पनि लाग्दैछ।
होइन, यस्तो पनि हो नि त।
2200 एकदम डेडलाइन हो।
होइन, पुल मैले त जमाना भने बुल नै तपाईँ बुलको घोषणा गर्नुहुन्छ भने 3200 3200को त्यो उम्मेदलाई बढेर गएपछि बुल घोषणा गर्नु क्या।
जित सर तपाईँले भनेको कुरा होइन 100% सही हो हेर्नुहोस् होइन, त्यो चाहिँ हुन्छ नै हुन्छ, तर ढिलो चाँडो जाने चाहिँ माथि नै हो है, फेरि
ढिलो चाँडो त जान्छ थाहा छ, तर अहिलेलाई चाहिँ
माथि नै हो। तर तपाईँले भनेको चाहिँ त्यो गर्छन्, त्यो चाहिँ कुनै शङ्कै छैन।
बजार हेर्नु 1800 नपुगिकन फर्किएको बजार हो।
अहिले हाम्रो परापूर्वकालदेखि हुँदै आएको कुरा हो।
अब 2400 2500 2600 2700 बुल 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 भन्छन्, तर स्वाट्टै 2200 2300 नपुगिकन बजार साँटसुट बेचेर निस्किन्छन् जस्तो लाग्छ है स्मार्ट मनीहरूले नि।
स्मार्ट मनी पनि ट्रेडर भइसक्यो, ट्रेडर स्विङसँग उनीहरू खेल्न
अनि स्मार्ट मनी भनेको के हो? जति जे जे भयो भयो भरको पैसा लिएर खनाउने हो त उनीहरू भनेको।
नै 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 मैले उनीहरू पनि तपाईँको केही समय वेट एन्ड सीमा बस्दैनन् क्या आजकल।
उनीहरू हामीभन्दा स्मार्ट हो के।
अलिकति आउँछ, झ्याप्चु बेच्छन्, उनीहरूसँग क्वान्टिटी हुन्छ, एउटा लेभलमा पुऱ्याउँछन्, अलिकति करेक्सन आए जस्तो हुन्छ। करेक्सनको लेभलमा पनि उनीहरूले फाल्न सक्छन्, किनभने तपाईँको करेक्सन आएपछि तपाईँको अलिकति 50% एउटा रिट्रेसमेन्टकै हिसाब कुरा गर्ने भने आयो भने मान्छे के गर्छन्, ओहो अब यति यति करेक्सन आयो, अब यतिमा चाहिँ हामी छिर्न पर्छ, यतिबाट चाहिँ लान्छन्। त्यही बेला पनि उसले बेच्न सक्छ क्या, तलै आएर एकुमुलेसन गरेको छ भने, किन पहिले माथि टपमा त दिन सक्दैन कि त्यसलाई साइडवेजमा लानु पऱ्यो। धेरै कुरा हुन्छ। तर मलाई चाहिँ लाग्छ 3200 समथिङ कति थियो हाम्रो टप, त्यो टपलाई क्रस नगरेसम्म बुल स्टार्ट भयो भन्न चाहिँ मिल्दैन है।
हो, हामी धेरैपल्ट झुकिसक्यौँ, अब चाहिँ हुन्छ, यो पल्ट चाहिँ हुन्छ भन्दै हामी बाइसमा रुए रुए गऱ्यौँ, यसपालि पनि झुकाउने हो कि भन्ने कुरो हो। धन्न यसपालि त्यो हाम्रो सुभाष चन्द्र भट्टराई सर आउनु भएको छैन होइन भनेदेखि अब त 25
कहाँ नआउनु र हो, यहाँ पो आउनु भएको छैन त, आएर बोलिरहनु भएको छ।
हो र 2584 2584मा चाहिँ बास बस्छ है बस्छ भन्न थाले पछाडि चाहिँ भाइ बेच
हामीले जिस्काइसक्यौँ, जिस्काइसक्यौँ, हामीले जिस्काइसक्यौँ। दाइ आउनुभयो, दाइ आउनुभयो कि अब बेच्न पर्ने हो, हिसाब मिलाउनु पर्ने हो भनेर भनिसक्यौँ। अनि दाइ छिटो छिटो भागिसक्नुभयो, 3 दिन भयो भाग्नु लागेको।
होइन, कहिले आउनुभयो र सुभाष सर आउनु भएको
कहिले कहिले
3 दिन भयो
छ र क्लब हाउसमा?
भेटेको
लगातार, 3 दिन भयो, 3 दिन।
कुन क्लब, कुनमा हो?
3 दिन मैले त भेटेँ, कहिले देखेकै छैन, सुनेकै छैन त हौ भनेको। त्यो कालो मसो लागेको दोस्रो 2 दिन आउनु हो, त्यस पछाडि आजकल कुटीमा नि आउनु थालेको हुन् र बुढा।
काकाको कोटीमा, काकाको कुटीमा, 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 कुटीमा। हो।
ए ल, त्यसो भए कुटीमा अब आएको बेला।
अनि जित सर, जित सर, जित सर, कालो मोसोको नाइकी भनेर मलाई एकजनालाई गाली गर्दै थिएँ।
हजुर हजुर।
गाली गर्न दिनु भने त माइक म्युट गरिदिएर यार।
तर उहाँ चाहिँ जोशीमा लाग्नु भएको कुरा चाहिँ मलाई अचम्म लागेछ है।
साँच्ची कालो मुसो चाहिँ किन लाउने भनेर हामीलाई,
त्यो जोशीको
हजुर।
उहाँलाई किन कालो मुसो दलियो अरे?
स्ट्याटस उहाँले किन एडिट गर्नुभयो ल भन्नुहोस्। जोशीको स्ट्याटस उहाँले किन एडिट गर्नुभयो?
ए अँ है, जोशीको स्ट्याटस मैले फेसबुकमा पढेको थिएँ है, हरेक कुरामा जोस मात्रै कुरा थियो है।
उहाँको चाहिँ हिजोसम्म होइन, नसके लास्टमा 10 किता जोशी भयो नि किन्नु भन्ने थियो होइन, त्यो 10 किता चाहिँ हटाउनु भयो उहाँले, किन हटाउनु भयो आज?
लास्टको एडिट गर्नुभएको छ?
हो, नसके लास्टमा 10 किता जोशी किन्नु भन्ने थियो पहिला।
कसले परिवारलाई भन्ने कसलाई भन्ने भन्दा भन्दै भन्दा भन्दै लास्टमा सक्दै नसके 10 केतालाई चाहिँ दिने भन्नुभएको थियो क्या।
हो, अहिले चाहिँ छैन, हेर्नुहोस् अहिले चाहिँ 10 किता चाहिँ हटाइसक्नुभयो।
त्यो जोसिएर नकिन्ने जोशी के भन्ने तरिकाको थियो होइन स्ट्याटस, मैले हल्का हेरेको थिएँ हेर्न त।
त्यही जोशीवाला हेर्नुहोस्, जोशीको विज्ञापन हो।
बुढाले जोशी चाहिँ नकिन्नु है भनेर भन्नु।
जसरी घुमाइफिराइ विज्ञापन गर्न कसैले छोडेनन् है जिन्दगीमा।
के हो?
त्यही त, त्यो जोशी भन्ने चिज चाहिँ रहेछ है, गतिलो चिज रहेछ हेर्नुहोस् त्यो जोशी भन्ने चाहिँ सबले विज्ञापन गर्नै पर्ने।
यो विज्ञापन नगरिकन केही नचल्दो रहेछ। तर राम्रो चिजलाई विज्ञापन गर्न पर्दैन भन्छन्।
तर बुढाले स्ट्याटस चाहिँ किन एडिट गरे हेर्नुहोस्, ठाउँको ठाउँ धेरैजनाले गाली नै गरे क्या बुढालाई।
तर जे भए पनि त्यो जोशी भन्ने त हाइड्रो पावरै हो नि हुन त होइन।
तर आजकल जोशी फाइनेन्स भन्छन् क्या, खै के हो थाहा भएन है हुन चाहिँ।
के त्यो एनआरएम
त्यो कमल दाई तपाईँ किन माथि आउनु नआउने भनेको ल? तपाईँले के रिमुभ हान्न पर्ने हामीले?
धर्का
दाईलाई तल राखेर हामी माथि बस्न सुहाउँछ दाई?
यो चाहिँ एनआरएन भन्ने चाहिँ एनआरएम भन्ने चाहिँ त्यो पत्रिका कम्पनी हो भनेर चाहिँ मान्छेलाई झुक्याउने जस्तो होइन। यो जोशी पनि त हाइड्रो पावर झुक्याउने खालको त होइन नि। खोइ त कोही पनि बोल्नु नै हुन्न त, के भयो?
गुप्ताजी, कमलजी माथि आउनु न, माथि आउनु।
ल पाण्डे
अब मानिसहरूको बोलीमा पनि ताला लाग्यो हो कि जस्तो लाग्न थाल्यो अब चाहिँ।
के भर्ता लाग्ने र यस्तो नर्मल्ली गएको बनाइमा पक्रेर लाने।
खोइ अब अलिकति यहाँ चिरपरिचित जो व्यक्तिहरू हुनुहुन्थ्यो, जसको चाहिँ फलोवरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ लगभग क्लब हाउसलाई नै छोडिसक्नु भयो नि।
यो टोपी लगाइदिने मान्छेहरूलाई त हामीले त केस गरेर पक्राउनु पर्छ है, यो चाहिँ छोड्न हुँदैन है।
होइन, सेयर बजार भन्ने कि टोपी लाउने गेम हो त, अनि के को पक्राउने हो त नि।
हो होइन होइन, त्यो यति पुग्छ भनेर चाहिँ भनेको दिन चाहिँ रेकर्ड राख्ने, त्यस पछाडि लगेर सेभेनमा उजुरी कतातिर दिने हो, उजुरी दिने।
हो, त्यो यति यति पुग्छ, यति पुर्याइदिन्छु, यति झर्छ, यति हुन्छ, यो कम्पनी ठिक छैन, यो कम्पनी बेच, यो कम्पनी ठिक छ, यो कम्पनी किन भन्ने व्यक्तिलाई चाहिँ हान्नुपर्छ।
ल Manoj sir, Manoj sir, Manoj sir, अब तपाईँ एकैछिन शान्त रहनुहोस् ल। हाम्रो प्रितम सर आउनुभयो। प्रितम सर नमस्कार।
जे जे भने सेयर बजार भनेको हेर्नुहोस्, यो किन भन्ने हो, त्यो बेच भन्ने हो, टोपी लाउने हो, पैसा कमाउने हो, निस्किने हो। यहाँ कसैले कसैलाई कमाइदिन आएको होइन। हेर्नुहोस्, आफै बुझ्ने, सिक्ने, पढ्ने, जे जे हो गर्ने।
प्रितम sir, hello hello Pritam sir.
तर प्रितम सरको गोरुले त खुट्टा टेकेकै छैन है पाण्डे दाइ, याद गर्नु है।
उहाँ चाहिँ नम्बर वान विज्ञ हो है क्लब हाउसको।
त्यसो भए सुनौ त खै कुरा के कसरी विज्ञ, हामीले त मैले त बल्ल देख्दैछु।
कुन चाहिँ बढ्छ कुन चाहिँ घट्छ भनेर भन्ने खालको विज्ञ हो कि अब चाहिँ फन्डामेन्टल राम्रो छ, देशको अवस्था ठिक छ।
हो हो, प्रितम गुरु आउनुभयो।
हो हो।
उहाँ जति विज्ञ चाहिँ अर्को छैन है कोही पनि। ल ल,
सबैले गुरु विज्ञ भनेपछि पक्कै होला। ल सुनौ त केही कुरा ल।
पठाउनुहुन्न, यति चाहिँ मैले सिकेको छु।
दक्षिणा पनि दिनु पर्यो नि, दक्षिणा।
दक्षिणा त बोलेपछि हेर्नु।
नमस्ते सन्तोष सर, के कुरा चल्दै थियो मलाई थाहा छैन, म भर्खर आउँदैछु।
नमस्कार हजुर, नमस्कार। बजार कता जान्छ भनेर सबैजना एकदम सुन्न चाहनु भएको छ, कुरा त्यही हो। ल हेर्नुहोस्, तपाईँलाई धेरै कुरा थाहा छ भनेर भनिदिएँ मैले। अब सरको पालो।
थाहा त यहाँ पैसा लिएर अरब बोकेर बस्ने मान्छेलाई त थाहा छैन, हामीलाई के थाहा हुन्छ र, होइन? एउटा अनुमान गर्ने कुरा हुन्, सबै कुराहरूलाई एनालाइसिस गरेर भन्ने कुराहरू हुन्। अब त्यो
फेरि यो अनुमान भन्ने कुरा कस्तो हुन्छ है, आफूसँग सेयर भयो भने बढ्छ भन्ने हुन्छ, आफूसँग सेयर बेचेको छ भने घट्छ भन्ने त्यस्तो अनुमान हुन्छ। हेर्नुहोस् हाम्रो चाहिँ तपाईँको चाहिँ के छ त्यो भनेर क्लियर कुरा गरिदिनुहोस् ल।
त्यो भनेको गलत भयो। तपाईँको त्यो चाहिँ देख्नु त स्वाभाविक हो, तर हेर्दाखेरि चाहिँ हामीले दुई दुई दृष्टिले हेर्नुपर्छ। तपाईँ सेयर बजारमा लाग्नु भएछ भने चाहिँ तपाईँ आफ्नो हिसाबले मात्रै हेर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। माथि पनि देख्न सक्नु पर्यो र तल पनि देख्न सक्नु पर्यो। यहाँ चाहिँ कस्ता मान्छेहरू छन् भने जब बजार घटेर तल गएपछि झन् तल तल देखाइदिने, अनि बढेर माथि माथि गएपछि झन् माथि माथि देखाइदिने, होइन? हाम्रै अब भनौँ न टेक्निकल एनालिस्टहरू नाम चलेका हाम्रो विष्णु प्रसाद बस्याल, होइन, सबै धेरैले फलो गर्ने उहाँलाई चाहिँ
धर्के विज्ञ भन्नुहोस् न, धर्के विज्ञ कहाँ टेक्निकल एनालिसिस भन्नुहुन्छ यार तपाईँ।
धर्के विज्ञहरू लगायत अरू मान्छेहरू पनि, हाम्रै निर्मल प्रधानले पनि पहिला तपाईँको पिसिबिएल 500मा किन्नुहोस्, घर घर घरै बेचेर किन्नुहोस्, अबको 4 वर्षमा डबल भएन भने म तिर्छु, म जिम्मेवारी हुन्छु भन्थे। ती बुढा कता गयो, होइन? उहाँलाई त खासै धर्काको त नलेज छैन,
त्यसले डामेर पानीमुनि डुब्न गया होला नि।
होइन, त्यो ती बुढा आजकल ती बुढाले आफैले कारोबार गर्दैनन् है, तिनका छोराले गर्छन्।
धर्काको नलेज त छैन। त्यही त हो नि, अब बिस्तार सम्पत्ति अर्कोलाई सुम्पिए होला, आफ्नो जिम्मेवारी अर्कोलाई सुम्पिसके होला। अब भन्दाखेरि अब उहाँहरूको त सम्पत्ति ठुलो हुन्छ, होइन? त्यो हिसाबले माथिल्लो मूल्यमा त्यस्तो भन्दाखेरि त उहाँहरूले बेच्न पनि त समय लाग्छ नि, महिना दिन 2 महिना बेच्दा पनि उहाँहरूको सेयर सकिँदैन। त्यस्तो मान्छेहरूले त्यसरी भनिएन भने त बिक्री पनि त हुँदैन नि, होइन? तर हामीले चाहिँ सबै कुरोहरूलाई चाहिँ ध्यान दिनुपर्छ। हाम्रो केशव श्रेष्ठजीले पनि तपाईँको निफ्राका बिचरा भर्खर भर्खर निफ्राबाट बजार छिरेका मान्छेहरूलाई चाहिँ निफ्रामा चाहिँ होल्ड गरेर बस्नुहोस्, यसले चाहिँ घर घडेरी आउँछ दुनियाँ के के भनेर प्रचार पनि गरे। त्यति बेला भर्खर भर्खर निफ्रा तातो तातो भइरह्यो होला, चल्दो बल्दो अवस्थामा।
हो, त्यही भएर तिनी खेलाडी हुन् के, आफ्नो सेयर त बेच्नु पर्यो नि त केही भनेर।
अब हामीले चाहिँ त्यसरी उहाँहरूले भन्यो भनेर उहाँहरू अनुसार चल्ने हो कि आफू हिसाबले चल्ने हो, त्यो आफ्नो कुरा हो, होइन? आफ्नो तरिकाले चल्नु पर्यो। कसैले भन्यो भन्दैमा, कसैको उक्साहटमा अथवा कसैले ल जान्छ गयो खत्तम भयो डुब्यो भन्दैमा उहाँहरूले चाहिँ डिमोटिभेट गरेको अवस्थामा त्यतिखेर निस्किनु पनि भएन। आफूले आफैलाई एनालाइसिस गर्नु पर्यो, मार्केटलाई अलिकति कस्तो अवस्थामा चाहिँ कसरी लिने भन्ने सक्नु पर्यो। अब अहिलेको समय भनेको हाम्रो नेपालको ओभरअल समय, यो बजेटको सिचुएसन, यो समय भनेको चाहिँ एउटा मौसमी लगानीकर्ता पनि बजार छिर्ने समय हो क्या। सेयर बजारको लागि मौसम नै भनेर के अनुकूल मौसम भनेर भनिएन।
लौ मार्यो, यहाँ फिल्ममा बुढी चेन्ज भएछ हेर्नुहोस्, बिहा गरेर आउँदै थियो श्रीमती चेन्ज भएछन्। ल अब के गर्ने?
अब बिहा गरेपछि के गर्ने अब, त्यस्तो नि सोध्ने कुरा हो धर्का शास्त्रीजी।
त्यस्तै छ सर।
हाम्रै प्रकाश सर पनि अलिकति अलि हामीहरूभन्दा अलिकति ठुलै पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, तर उहाँको एक्ज्याक्टली कति छ इन्भेस्टमेन्ट त्यो त थाहा छैन होइन। पनि बिएफआई फिनिस बिएफआई फिनिस भन्दै आइरहनु भएको थियो, उहाँले भनेपछि बिएफआई कति बढेर गयो होइन, त्यो कुराहरू हेर्नुपर्छ। अब कसैले भनेको भरमा मार्केट चल्ने होइन होइन। अब प्राइस सबैभन्दा ठुलो कुरो इन्डिकेटर भनेको प्राइस इन्डिकेटर हो क्या। प्राइस नै लोमा छ भनिसकेपछि हामी त्यतिखेर चाहिँ पोजिटिभ हुन सक्नु पर्यो। कसैले जे जे भने पनि प्राइस एकदम लो तल्लो लेभलमा छ भनिसकेपछि हामी त्यसमा चाहिँ अलिकति पोजिटिभ थिङ्किङ राख्न सक्नु पर्यो, उतातिर चाहिँ लालयित हुन सक्नु पर्यो होइन।
हिजो हिजो चाहिँ हिजो एउटा हिजो चाहिँ एउटा नयाँ व्याख्या सुन्यो, कसले कुन चाहिँ सरले नाम बिर्सेँ यार, प्रकाश सरले फिनिस भन्नुभएको घट्नको लागि अब त्यो क्रम हुन्छ नि, घट्ने क्रम फिनिस भन्नुभएको भन्दै व्याख्या गर्दै हुनुहुन्थ्यो एकजना सरले।
अब अहिले अहिले व्याख्या त्यसरी गर्दा पनि भयो। अहिले चाहिँ त्यतिखेर चाहिँ फरक दृष्टिकोणबाट भन्नुभएको थियो होला होइन। हामी त अब क्लब हाउसमा उहाँलाई सुन्दै आएको हो, उहाँहरूले कसरी के भन्नुहुन्छ भन्ने कुरा त हामीले भन्न सकिन्छ नि त। उहाँको चाहिँ इन्टेन्सन के हो भन्ने कुरा त सजिलै बुझ्न सकिन्छ नि। अबको सिनारियो भनेको अब ठिकै नै होला। अब बजेटले पनि अलिकति सम्बोधन गरिदियो मार्केटलाई भने मार्केट त अकुमुलेसन भएरै बसेको छ होइन। सेयर त अकुमुलेसन भएरै बसेको छ, ठुला खेलाडीहरूसँग सेयर हातमा गइसकेको छ। उहाँहरूले चाहिँ कि त लसमा बेच्नु पर्यो कि त होल्डमै बस्नुहुन्छ होइन। अब हाम्रो चाहिँ के हो भने तपाईँ हामीले चाहिँ ब्याङ्कमा लोन नलिएको आफ्नो बचेको खुचेको पुँजीहरू चाहिँ सेयरमा लगाएको अवस्थामा हामीलाई चाहिँ खासै तल गएर पनि अथवा एक दुई वर्ष थप होल्ड गर्दा पनि हामीलाई खासै फरक पर्दैन। तर उहाँहरूले चाहिँ ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट तिरेर लिएको पैसा ठुलो अमाउन्टमा त उहाँहरूलाई त जसरी हुन्छ नि माथि नै लैजानु पर्ने नि त, वान वे मार्केट हो होइन। माथि नलगे फाइदा हुँदैन, माथि नै लानुपर्ने हुन्छ। अनि कि त लसमा बेच्नु पर्यो, लसमा बेच्न सक्नुहुन्न किनकि अब इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ समयलाई हेरेर सबै कुरा बुझेर चाहिँ लगानी गर्न थाल्नु भएको छ भनिसकेपछि केही न केही मार्केट त मुभ आउँछ होइन। अब बजेटले पनि सम्बोधन गर्ने, भोलि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि नयाँ आर्थिक वर्षको मौद्रिक नीतिले पनि केही राम्रो गर्यो भने अब हाम्रो अहिले हेर्दाखेरि तपाईँको रियल इस्टेट सेक्टरलाई पनि अलिकति सम्बोधन गर्यो, तर सेयर बजारलाई चाहिँ खासै त्यति धेरै केही गरेको छैन पछिल्लो समय। अस्ति चाहिँ अलिकति रिस्क वेटेजलाई 150बाट 125मा झारिदिएको हो। अब चाहिँ यो क्षेत्रमा चाहिँ केही सम्बोधन होला भन्ने सबैको आश छ होइन। भएन भने पनि, सम्बोधनै भएन भने पनि मार्केट चाहिँ अब चल्ने भनेको पैसाले चल्ने मार्केट हो। बिस्तारै बिस्तारै मार्केट चाहिँ जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। कुन सेक्टर, अब सबै सेक्टर बढ्ला नबढ्ला आफ्नो ठाउँमा छ। अब बढ्न चाहिँ केही सेक्टरहरूले चाहिँ राम्रै पर्फर्मेन्स गर्न सक्छ, गरिरहेको पनि छ।
अनि प्रितम सरले टेक्निकल कतिको हेर्नुहुन्छ, फन्डामेन्टल हो कि तपाईँ टेक्निकल के हो, स्पष्ट पारिदिनु पर्यो।
त्यो त अलिअलि हेरिन्छ होइन। अब तपाईँको त्यसमा चाहिँ आफूले हेर्ने कुराहरू हेरिसकेपछि अब थप कुराहरू ए के के भइरहेछ त यसमा भनेर थप भेरिफाईको लागि चाहिँ थप कुराहरू हेर्नुपर्ने कुराहरू हुन्छन् त्यो कहिले काहीँ। तर डे टु डे त्यो चाहिँ अपडेट भइराख्नुपर्ने त्यस्तो जरुरत छैन। तपाईँको लो लेभलमा सेयर किनिसकेपछि कति पर्सेन्ट खाने हो, कति समय होल्ड गर्ने हो भन्ने कुरा त आफूमा भर पर्ने कुरा हो नि त होइन। त्यो त आफ्नो आफ्नो एउटा टार्गेट योजना बनाएर काम गर्ने होला। डे टु डे ट्रेड गर्ने कसैले सक्नुहुन्छ होइन, टाइम हुनसक्छ, मैले सबै मोमेन्टमहरूलाई चाहिँ क्याच गर्न सक्छु भन्ने क्षमता छ भने त ट्रेड गर्दा पनि भयो होइन। सकिँदैन भने चाहिँ अब यस्तो सिनारीमा चाहिँ अब होल्डैमा बस्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको सिनारीमा चाहिँ अब तपाईँको आज बेच्यो अनि भोलि फेरि त्योभन्दा माथि पुगेर त्यही सेयर किन्नु छ भने चाहिँ हुन त त्यो छोडेर अन्यत्र पनि जान सकिन्छ होइन, तर त्यो सेयर चाहिँ त्यो मूल्यमा नपाउन पनि सक्ने चान्सहरू हुन सक्छन् क्या।